पनि केही गर्न सकिन्छ, एक्लै पनि केही गर्न सकिन्छ, तर सबै मिलेर गऱ्यो भने त्यसको प्रभाव अत्यन्तै दूरगामी हुनसक्छ, सकारात्मक दूरगामी हुनसक्छ। त्यसले गर्दाखेरि एउटा टिम बनाउँदैछौँ। त्यसो हुँदाखेरि चाहिँ म अत्यन्तै खुसी छु। अब काम गर्ने टिम बन्दैछ होइन, पूर्व पश्चिम उत्तर दक्षिण काम गर्ने, फिजिकल काम,
कस्तो टिम बन्दैछ? जस्तो फिजिकल काममा जस्तो
उत्पादन र तपाईँको निर्माणमा हामी एकदम धेरै लाग्छौँ र सामाजिक तपाईँको चाहिँ जागरण पनि हामी ल्याउँछौँ होइन, चेतना पनि हुन्छ। हाम्रो त्यो हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम जुन हाम्रो यता राजेश सरले भन्नुभयो, त्यो भनेको चाहिँ तपाईँको कस्तो रेभोल्युसन हो भनेर धेरै प्रश्न आउँछ क्या तपाईँ जस्तो पत्रकारले। अनि उत्तर चाहिँ के हो भन्दाखेरि विचार र औजार, चेतना र पसिना। विचार र चेतनाले मात्रै पनि हुँदैन, औजार र पसिना नचलुन्जेलसम्म चाहिँ होइन चेन्ज आउँदैन। त्यसले गर्दाखेरि विचार र औजारको होइन हो, त्यसले गर्दाखेरि हामी मान्छेलाई मेन कुरा त साँचो सत्य कुरा बुझाउँछौँ होइन, this is the right way, this is the wrong way भन्ने कुराको तपाईँको त्यो डिफ्रेन्सिएसन हामीले गराउँछौँ। त्यस पछाडि राइट वेमा हिँड्नुपर्छ भन्छौँ र त्यो मात्रै कुरा हुँदैन, सफ्टवेयरको कुरा मात्रै हुँदैन, हार्डवेयरमै देखिने गरी चाहिँ फेरि बेल्चा र गैँती नै हो होइन, हार्डवेयरमै देख्ने बेल्चा र गैँती नै हो, त्यस्तोमा जान्छौँ हामी।
जस्तो राज दाई उहाँले भन्नुभयो नि, अझ उहाँको त I think त्यो श्रम र संस्कृति भनेको उहाँले श्रम सँगसँगै संस्कृति जगेर्नाको लागि र चेतनाको लागि पनि हो जस्तो लाग्छ मलाई उहाँको एउटा अभियान होइन।
मैले लिएँ है, हस्, thank you.
हर्क साम्पाङ तपाईँले धेरै पटक भेट्नुभयो, धेरै पटक गफ गर्नुभयो, जुन भिजन उहाँले लिएर हिँड्नुहुन्छ त्यो भिजन कस्तो पाउनुहुन्छ तपाईँले?
पार्टीको नामबाटै थाहा हुन्छ कि संस्कृति, श्रम अनि संस्कृति भन्ने बित्तिकै, संस्कृति भन्ने बित्तिकै आम हामी नेपाली जनताहरू अटाउँ के त्यो संस्कृति भन्ने बित्तिकै कस्तो हुन्छ भने तेरो प्रथम आर्यहरूको यो चाहिँ बालन प्रथम, अनि राईहरूको यो साकेला प्रथम होइन, यो तामाङको चाहिँ फेरि अर्को चाहिँ तामाङ सेलो चाहिँ द्वितीय, फेरि लिम्बूको पालम चाहिँ तृतीय हुँदैन।
सही
संस्कृति भन्ने बित्तिकै सबैको नम्बर वान हुन्छ, सबैको बराबर। त्यो भन्ने बित्तिकै यहीँबाट थाहा हुन्छ कि उहाँ कति सांस्कृतिक हुनुहुन्छ। हामी सबैलाई अटाउने कोसिस गर्नुभएको छ। कति मैले त्यो टिकटकमा मलाई पनि पठाउनुहुन्छ, कसैले कमेन्ट्स सन्जालमा पठाउनुहुन्छ होइन, जातिवाद हो कि भने यहीबाटै थाहा हुन्छ कि उहाँको श्रम भन्ने र संस्कृति भन्ने बित्तिकै उहाँ कति बहुआयामिक र हामीलाई कसरी एउटा माला जस्तोमा उन्नु खोजिरहनु भएको छ, त्यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो नै मूल सिद्धान्त नै त्यही हो उहाँको। र अर्को त भनिहाल्नुभयो, एउटा विचारले मात्रै पनि हुँदैन होइन, विचारले एउटा नीति बनाउँछ, नीति तय गर्नुको लागि कार्यान्वयन गर्नुको लागि त फेरि काम नै चाहिन्छ। त्यसको लागि भन्छ नि हामी हाम्रो अफिसमा त कर्मचारीहरू सुतेर सुतेर हैरान हाता दिन्छ भन्ने, हाता हाजिर टाप, त्यो हुनु हुँदैन भन्ने नै उहाँको योबाटै बुझिन्छ कि देश बनिनुको लागि थोरै समय पनि काफी हुने रहेछ भन्ने कुरो त धरानबाट तपाईँहरूले देखिसक्नु भएको छ सर्वविदितै रूपमा। त्यो कारणले उहाँको पार्टीले, उहाँको सिद्धान्तले, उहाँको श्रमले, उहाँको फेरि टिम अत्यन्त ठुलो छ। मैले भर्खरै अहिले हङकङमै गएर आएको हो, अब चाँडै म अमेरिका पनि जाँदैछु, जर्मन जाँदैछु। त्यहाँ के भन्नुहुन्छ भने लो न हर्क सरलाई भन्दैन हामी जोडिनु तयार छौँ, हामी विदेशमा भए पनि भन्नुहुन्छ। भनेदेखि कति मान्छेहरू अत्यन्त उहाँको यो सिद्धान्तप्रति र हर्कसँग प्रतिको माया अनि आशा, देशले राखेको आशाको एउटा व्यक्तित्व, आशाको एउटा किरण हुनुहुन्छ भन्ने त्यहीँबाट थाहा हुन्छ। पार्टीको नाम पनि साह्रै मिठो छ, मलाई त लाग्छ उहाँ जसरी एउटा भुइँ मान्छे हुनुहुन्थ्यो पार्टीको नाम पनि त्यसरी बनेको छ। र नेपाली माटोको लागि योभन्दा ठुलो अर्को आयाम हुनु सक्दैन जस्तो लाग्छ।
अब भने मेयर साहब अब यो यति धेरै अन्तर्वार्ताको घेराबन्दीमा जहिले पर्नुहुन्छ, यहाँ भएका मिडियाहरूसँग चाहिँ I think आज तपाईँको यो यी हाम्रो मिडियाहरूसँग पहिलो भेट हो, त्यही भएर अलि धेरै जिज्ञासा होला नि होइन, तपाईँसँग अलि धेरै गफ गर्न सोध्न मन लाग्ने होला हामीलाई।
हो। ए ए हो, ए ठिक छ, ठिक छ, सोध्नुहोस् न, सोध्नुहोस्।
जुन विचार, जुन भिजन र जुन जहिले तपाईँ अर्को मलाई मजा लाग्ने कुरो चाहिँ कहीँ पर्यो भने म छु है भनेर जहिले पनि निस्किनुहुन्छ बाहिर होइन, कहीँ छु
हो हो, यो देशको सबभन्दा अप्ठ्यारो काम मलाई दिनु भन्छु म, मान्छे हाँस्छन् क्या है।
होइन, यो केही गर्छु भनेर निस्किएर जहाँ पनि उपस्थिति हुनु र कहिले केही पाउनु कहिले नपाउनु त्यो आफ्नो ठाउँमा छ, समय र समय परिस्थिति होइन।
अब हो, म पाउनलाई आएकै होइन, दिनलाई आएको हो। मेन कुरा
यो दिने मान्छेलाई कहिलेकाहीँ पाउने आश हुन्छ कि हुँदैन?
हुँदैन, मलाई केही पनि पाउनु छैन, सबै दिने नै हो।
ओके, जस्तो अब
दिने नै हो। हजुर
हर्क सरलाई होइन महत्त्वपूर्ण चाहिँ अब किनभनेदेखि अहिलेको टाइममा अब यति धेरै राजनीतिमा चाहिँ अब उथल पुथल भएको अवस्था छ र यही टाइममा हजुरहरू केही परिवर्तन गर्ने भनेर आउनु भएको छ र राजेश दाईसँगको आजको यो भेटले पनि केही न केही चाहिँ किनभनेदेखि अगाडिदेखि तपाईँको सबै महत्त्वपूर्ण कामहरूमा राजेश दाई जहिले पनि तपाईँको साथमा हुनुहुन्थ्यो।
हजुर, एकदम एकदमै धेरै।
अब यो चुनावको टाइममा चाहिँ राजनीतिमा पनि राजेश दाई सक्रिय हुनुपर्छ भन्ने उहाँको फ्यानहरूको क्वेसन होइन र एउटा चाहना पनि, र तपाईँको चाहिँ पार्टीमा समावेश हुने त्यस्तो कुनै केही कुराहरू त भएको छैन, कस्तो छ?
ए उहाँ समावेश गर्ने नगर्ने भन्ने।
हजुर हजुर, राजेश दाई चाहिँ हजुर हजुर हजुर।
अब यस्तो छ, के छ भने म त सबैलाई welcome गर्ने हो। अब त्यसमा चाहिँ नि अब राजेश सर जस्तो मान्छे होइन, अब उहाँ एउटा तपाईँको चाहिँ नि स्वतन्त्र निष्पक्ष है, निडर र प्रष्टवक्ताको रूपमा पनि चिनिनुहुन्छ।
एकदम एकदम
उहाँ not only singer है, सिङ्गर त उहाँ महासिङ्गरको पनि महासिङ्गर हो, त्योभन्दा माथि छैन होइन। हो, किनभने जुन किसिमको उहाँको चाहिँ नि भनौँ न लोकप्रियता छ, फेरि सर्वकालिक जस्तो भइरहेछ क्या है।
हो हो हो।
उहाँको गीत त अहिलेदेखि होइन नेपाली समाजले सुने त होइन, अझै पनि स्टिल उहाँ चाहिँ नि अब एकदम धेरै बिजी आर्टिस्टमा पर्नुहुन्छ भनिसकेपछि सर्वाधिक लोकप्रिय गायक उहाँ। र उहाँ जस्तो मान्छे अब हाम्रो श्रम संस्कृतिमा आउँदाखेरि त त्यो त धेरै नै राम्रो कुरा हो। तर म उहाँलाई कस्तो भन्दाखेरि फोर्स चाहिँ गर्नेवाला छैन होइन,
ओके।
विचारले पनि होइन म फोर्स गर्दिनँ उहाँलाई, इमोसनले पनि गर्दिनँ होइन है। तर उहाँ एउटा सिटिजन भएको नाताले होइन, एउटा सिटिजनको राइट हुन्छ, उहाँ के चुज गर्नुहुन्छ होइन, त्यो चिज हो। र म यहाँ किन आएँ भन्ने प्रश्न गर्नु खोजेको जस्तो लाग्यो
हजुर हजुर हजुर, एकदम एकदम, त्यो पनि हजुर हजुर।
अलिअलि त्यो पनि बुझ्छु कि। त्यसो हुँदाखेरि चाहिँ उहाँ र म बिचमा चाहिँ अत्यन्तै नजिकको होइन एक खालको सम्बन्ध छ भन्छु म चाहिँ। उहाँले म एउटा आफूलाई, म जहिले पनि म जुनै स्थानमा पुगे पनि म आफूलाई सबैभन्दा सानो मान्छे सम्झने मान्छे है, त्यस्तो मान्छे। मेरो चाहिँ त्यो पर्सेप्सन आफ्नो धारणा हुन्छ क्या, त्यो पर्सेप्सन भन्छ नि, अब उही पर्सिभ, तपाईँलाई म कस्तो सम्झिन्छु, म आफूलाई कस्तो सम्झिन्छु, म चाहिँ आफूलाई एकदमै धेरै सानो मान्छे सम्झिन्छु होइन। मेयर भइस भन्छ, अब भएको पनि हो 4 वर्ष हुन आँटिसक्यो, अझैसम्म फिलै हुँदैन क्या मेयर भएको, के हो मेयर भएको टाइपको क्या होइन होइन है।
हजुर।
त्यसले गर्दाखेरि मेरो त्यो हिँड्नेदेखि लिएर काम गर्ने शैली पनि त्यस्तै खालको छ होइन, केही पनि चेन्ज भएन। अनि म चाहिँ चेन्ज ल्याउन आएको मान्छे पनि हो, चेन्ज हुन आएको मान्छे होइन भन्ने पनि हो। अनि त्यो हिसाबले म चाहिँ नि अब बसिरहँदाखेरि उहाँले एउटा गीत गाउनुभयो भएको रहेछ, त्यो आयो, खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ पनि होइन। त्यो गीत सम्झिँदाखेरि म रोएँ पनि है। उहाँ जस्तो एउटा टप आर्टिस्टले त्यो गीत डेडिकेट गर्नुभयो होइन। हाम्रो आलोक सरले लेख्नुभयो होला होइन, आलोक चामलिङ सर उहाँ कहाँ हुनुहुन्छ होइन, हामी सम्झिरहेछौँ, उहाँले लेख्नुभएको, विराटनगर जस्तो लाग्यो उहाँको घर चाहिँ होइन।
हो, मनोज।
उहाँले चाहिँ गरेर त्यो गीत आयो। अनि त्यो गीतले तपाईँको चाहिँ नि धेरैजनाको मन पनि छोयो क्या। अब खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ होइन, निमुखाको लागि लड्ने यिनै देशका सन्तान। कस्तो मजाले मूल्याङ्कन गरेर चाहिँ अब त्यो गीत लेखिएको हो। फेरि कस्तो मजाले गाउनु भएको, उहाँ त गाउनुमा त माहिर हो होइन, त्यो त जुनै सेन्टिमेन्टमा पनि गाइहाल्नुहुन्छ उहाँले।
एकदम।
अनि त्यहाँदेखि तपाईँको चाहिँ थुप्रै अरू अरू गीतहरू पनि होइन उहाँको भोइसमा छ, त्यो कुराको लागि मैले thanks भन्नु पनि छ होइन। र थुप्रै सहयोग गरिराख्नु भएको छ धरानमा बन्ने थुप्रै तपाईँको चाहिँ नि होइन श्रमको योजनाहरूमा पनि उहाँले आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ है। याद कुराले गर्दाखेरि पनि मैले thanks भन्न आएको है, आज चाहिँ thanks भन्न आएको। हामीले पार्टी दर्ता गऱ्यौँ, त्यसको प्रमाणपत्र पायौँ, राजेश सर यस्तो हो भन्न आएको होइन होइन, उहाँलाई thanks भन्नुपर्छ भनेर म चाहिँ आएको।
जस्तो राजेश दाई, जब यो बिचमा यो अहिलेको राजनीतिक माहौल परिवर्तन हुँदै थियो, कोही छैन भने म छु भनेर नेतृत्व गर्नको लागि हर्कजी धरानबाट आउनुभएको थियो। तपाईँ कहीँ कतै संस्कृति मन्त्री बन्दै हुनुहुन्छ भन्ने पनि चर्चा थियो। अब हेर्नु त दुवैजना नेतृत्व लिन्छौँ भनेका व्यक्तिहरू सँगै हुनुहुन्छ आज। त्यो मन्त्री बन्ने कुरो के थियो?
हो।
अब हर्कजी आधिकारिक रूपमा हामी दर्ता भयौँ भनेर तपाईँसँग शुभकामना साट्न आउनुभयो। अब तपाईँ चाहिँ शुभकामना मात्रै दिनुहुन्छ कि उहाँको विचारलाई साथ दिएर पार्टीमा पनि आउनुहुन्छ?
तर एउटा संयोग के हो भन्दाखेरि मैले हरेक इन्टरभ्युजहरूमा प्राय पत्रकार मित्रहरूले सोध्नुहुन्छ, तपाईँ राजनीतिक चेतनाको मान्छे, राजनीतिक पृष्ठभूमिको मान्छे, मेरो बाबा जिल्ला खोटाङ जिल्लाको सभापति पनि रहिसकेको अवस्थामा, पूर्व जिल्ला सभापति रहेको अवस्थामा तपाईँ चाहिँ पार्टीमा या राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने क्वेसनहरू धेरै मैले पनि खेपेको छु र प्रत्येक पटक भनेको छु कि यो राष्ट्रले चाहेको खण्डमा र माटोले खोजेको खण्डमा म अगाडि लड्न तयार छु भनेको। बाई the way उहाँको चुनाव चिन्ह माटो नै रहेछ। यो माटोले खोजेको
अब माटोले त खोज्यो त फेरि।
खण्डमा म छु भनेको छु र त्यो तयार छु। र यो हर्क एन्ड रेभोल्युसन यो श्रम सांस्कृतिक पार्टीलाई मेरो साथ सहयोग रहन्छ नै, किन राम्रो काम गर्नेलाई मेरो जहिले पनि रहन्थ्यो। अब फेरि उठ्ने नउठ्ने, सदस्यता लिने नलिने, मैले यहाँ स्वागत गर्नु पनि उहाँहरूलाई सपोर्ट नै हो, यति चाहिँ बुझ्नु पर्यो होइन। उहाँसँग हामी मिल्छौँ भन्नु पनि हाम्रो सम्बन्ध छ, राम्रो छ भन्नुको लागि पनि हाम्रो केही न केही छ। तर अब म उठ्ने नउठ्ने भन्ने छैन, तर मेरो उहाँ जस्तो व्यक्ति चाहिँ चाहिन्छ भन्ने पटक पटक गीत मार्फत, सङ्गीत मार्फत या इन्टरभ्यू मार्फत भन्ने व्यक्ति चाहिँ म यति साह्रो सरल व्यक्तित्व रहेको नेपाली राजनीतिमा मैले पनि धेरै भोटो फटाइसकेँ, भन्नलाई 17 मात्रै भन्छु। त्यो अवस्थामा मैले यतिको सरल व्यक्तित्व चाहिँ मैले देखेको छैन होइन। संसारमा देखेको छ, अब सिङ्गापुरको हेर्नुहोस् होइन, अब मलेसियालाई हेर्नुहोस्, यहीँ नजिक सी जिनपिङलाई हेर्नुहोस्। म त घरिघरि सी जिनपिङ जस्तो पनि देख्छु होइन, खुर्पा सुर्पा सारा सारा गरेर ल गर्छु लड्छु भन्ने व्यक्ति। अब बाँकी रह्यो तपाईँको जेनजीको आन्दोलन पछिको कार्यभार लिन पनि तयार छु भन्नुको अर्थ चाहिँ उहाँले भन्नुभयो भने अवस्था एकदम दुई दिनमा अत्यन्त जटिल चाहिने आन्दोलनलाई अर्को परिवर्तन भयो। त्यो भइसकेपछि त्यहाँ मन्त्रीमण्डलकोमा उहाँलाई त बोलावट भएको हो, मलाई त थिएन। उहाँ प्रधानमन्त्री बन्नको लागि र देश निर्माणको लागि म तयार छु भनेर धरानदेखि हिँड्नु पनि भएको। बिचमा के भयो उहाँको कुरा हो। मेरो व्यक्तिगतमा चाहिँ यत्रो आन्दोलन चाहिँ दुई दिनमा तपाईँको परिवर्तन हुने होइन, दुई रातमा परिवर्तन हुने, अनि मन्त्रीमण्डल गठन र चाहिने पदीय भार सम्हाल्नुको लागि चाहिँ फेरि अर्को सकस परिरहेको अवस्थामा म पनि छु है। ल म त देश विदेश घुमेको छु, परराष्ट्र नीतिको कुराहरूमा, परराष्ट्र त्यहाँको विकासको कुराहरूमा यहाँ मैले पनि केही सजेस्ट गर्न सक्छु र राष्ट्रलाई हाँक्न सक्छु भनेर मैले स्टार समाज लेखेको। त्यो खास त्यो व्यङ्ग्यात्मक पनि हो खास भन्ने पनि थियो र होइन, म साँच्चै नै सक्षम र तयार पनि छु भन्ने हो। अब अहिले त उहाँको पार्टी छ, अब मलाई लाग्छ यी यस्ता समस्याहरू मलाई लाग्छ सल्टाउँदै जानुहुनेछ। र अघि पनि मैले भने राष्ट्र परिवर्तनको लागि, विकास निर्माणको लागि थोरै समय पनि काफी हुँदो रहेछ। हर्कङ सापाङज्यूलाई दियौँ भने हामीले उहाँको हातमा हामीले सत्ता दियौँ भने उहाँले राष्ट्र कायापलट ल्याउनुको लागि समय धेरै लाग्छ भन्ने मलाई लाग्दैन। मेरो अत्यन्त शुभकामना छ अहिलेलाई।
मेयर साहब, अब दाइले प्रसङ्ग उठाइहाल्नुभयो, नेतृत्व लिन आएको मान्छे बिचमा के चलखेल भयो र नेतृत्व नलिकन फर्किनु पर्यो?
कतिचोटि भन्ने, कतिचोटि भन्ने र होइन होइन, सुन्नु भएको छ।
हामीलाई पहिलो पटक।
त्यस्तै हो। अब यो कस्तो भने एउटा देशभक्त मान्छेलाई होइन, देश सङ्कटमा परेको बेला तपाईँको निन्द्रा लाग्दैन होइन। त्यसले गर्दाखेरि त्यो निदाउन नसकेर त्यो पिर चिन्ताले म आएँ। आउँदाखेरि अब मान्छेहरूले प्रधानमन्त्री बन्न चाह्यो, यो त्यो भन्न के अरे के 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 थुप्रै भने नि त भन्न त। अब त्यो उहाँहरूलाई भन्न दिउँ है, जे भन्न छ भन्न दिउँ। तर त्यतिखेर चाहिँ एउटा तथ्य चाहिँ के हो भन्दाखेरि सबै नेताहरू भागारे भाग है, आगो जलिराखेको दन्दनी होइन, बाटोभरि रगतको टाटा, मान्छे मरिराखेको रोइराखेको, यतिखेर चाहिँ यस्तो अवस्थामा यो देश म जिम्मा लिन सक्छु भनेर आएको चाहिँ हो। त्यो साहस लिने मान्छे चाहिँ हो। अब त्यसलाई चाहिँ नि अब कतिले के के भने, कता के भने होइन, त्यो फाल्टो ठाउँमा छ।
कुरा चाहिँ अब हाम्रो त्यही हो, हाम्रो देश हामी आफैले चलाएको छैनौँ, यति बुझ्नुहोस्।
कसले चलाएछ?
हामी आफैले चाहिँ चलाएको छैनौँ है। We don't have, हाम्रो आफ्नो चाहिँ छैन क्या त्यहाँ, यो बाहिरबाट नै कता कताबाट।